Hello, good morning. आज हाम्रो योजना अनुगमनको आज दोस्रो दिन। आज चाहिँ हामी कचेत हुँदै रुबिभ्याली 5 टेन्चेत चापाङचेत हुँदै आज हामी पेर्चो भन्ने हाम्रो खनियावासको पेर्चोसम्म पुग्नेछौँ। अहिले चाहिँ बिहानको 7 बजेको छ, हामी कचेतबाट निस्किँदैछौँ। बाटो चाहिँ यस्तो भिरको बाटो हिँड्नुपर्छ हामीहरूले चाहिँ, गाह्रो छ। बाटो छेउमै ऐसेलु रहेछ। हाम्रो सूर्य भाइले चाहिँ अहिलेसम्म कति खायो? 1 केजी त खायो होला सूर्य भाइले। यस्तो मिठो ऐसेलु छ हाम्रो लेकको यो।
हामी अब कचेतबाट हिँडेर चाहिँ यहाँ आइसक्यौँ, यो तल्लो गाउँमा जाने क्रममा। अहिले हामीले धेरै भिरहरू पार गरिसक्यौँ। अब यो चाहिँ एकदम डेन्जरस छ, यो अलिक कडा ठाउँमा छौँ अहिले। अल the way यहाँबाट चाहिँ सबै खनियाबास, गङ्गा जमुना गाउँपालिकाका गाउँहरू देखिन्छन्, सिङ्ला माने पनि देखिन्छ यहाँबाट। हामी चाहिँ यो फिल्डको अनुगमन गर्ने क्रममा अहिले चाहिँ यस्तो रमणीय ठाउँमा छौँ। हिजो चाहिँ पानी परेर अलि गाह्रो भएको थियो, आज चाहिँ एकदमै खतरा ठाउँमा छौँ हामी। ढुङ्गा खानीनिर आइपुग्नु लाग्छौँ। अब अहिले चाहिँ हाम्रो खाजा, बिहानी खाजा छ। बिहानी खाजा कस्तो हुँदैछ सर?
एकदम काफल, अर्ग्यानिक काफल खाइरहेको छु।
अब उतापट्टि हाम्रो चाहिँ
मलाई यसमा राखिदिनु।
दही।
दही
ल ल ल, भयो भयो दाइ।
ल डबकामा दही भन्दै यो चाहिँ झुट बोले हो, यो छ्याङ हो क्या, डबकामा छ्याङ खाँदै।
के को गाईको कि भैँसीको हो यो?
ल धन्यवाद।
मिठो रहेछ।
यहाँ त भैँसी ल्याउनै सक्दैन होला हौ।
मेरो पनि यहाँ डबकामा यस्तो छ।
काफल मिक्स गरेर खानु भयो।
ल्यायो भने सक्छ सर। सक्छ है? सक्छ।
सम्झ के भन्नु भयो? यहाँ सम्झ के जिम्मा
खै खै दिनु त तपाईँ किताब हेरौँ।
सर काफल खानु न सर, थोरै खाएर यसो टेस्टको रियाक्सन दिनु न।
भयो पुग्यो। खाइदिउँ त।
के भयो कि
आहा,
So tasty.
So tasty.
यसमा टाँस्नु।
अहिले चाहिँ यहाँ अब काफल झार्ने तयारीमा हाम्रो सरहरू। आमामामामा मुखमा एउटा पऱ्यो नि यार, आँ गरेर बसेको।
काफल
आजको हाम्रो खाना सुरु भयो बिहान,
माछा।
भेराइटीहरू यहाँ। हामीले अघि खाना खाएर अहिले चाहिँ हामी आँखो खोल्ला दोभानमा आइसकेका छौँ। सिधै हामी बिहान 2700 हाइटबाट अहिले सिधै 800 हाइटमा झरेका छौँ। अहिले चाहिँ गर्मी एकदम बेजोग गर्मीवाला ठाउँ छ यो चाहिँ हाम्रो आँखो खोला दोभानमा। अहिले चाहिँ हाम्रो यो यता यो काम नापजाँच गर्नुपर्ने छ। यता पारिपट्टि चाहिँ हाम्रो खनियावास, यता चाहिँ रुबी भ्याली गाउँपालिका। एकदम गर्मीवाला ठाउँ छ यो चाहिँ। तिमीहरूलाई भेट्न आएको, आऊ यता।
के गरेको?
चापाङचेत भन्ने गाउँमा आइपुगेका छौँ। पानी पर्न थालिसक्यो। अब हिजो दिउँसभरि पानी, आज नि बेलुका भइसक्यो, अब पानी पर्दैछ। आज चाहिँ हाम्रो ठेगान छैन बस्नेको, अनि कता जाने के गर्ने भइरहेको छ। हेरौँ के हुन्छ बेलुकासम्म। तलदेखि स्कुल चाहिँ हाम्रो सङ्घर्ष आधारभूत विद्यालय रहेछ। आज हामी चाहिँ बेलुका यो रोडसम्म पुग्न पायो भने चाहिँ, अनि गाडी मिल्यो भने चाहिँ उता बोराङ भन्ने हाम्रो नम्बर 4 रुपियाँले पुगिन्थ्यो। यदि गाडी पाएन भने चाहिँ हामी यहाँबाट यतातिर उतातिर गएर पेट्चो भन्ने ठाउँमा बस्नेछौँ। अहिले चाहिँ हामी काम सकाएर अब हामी सेतोतिर फर्किने प्लानमा थियो, तर यहाँ पानी एकलट परिसकेको छ। फेरि पानी पर्ने सम्भावना एकदम उच्च। हामी चाहिँ यहाँ कुद्दै कुद्दै गइरहेछौँ। पारी रोड पुग्न पनि आधी घन्टा जस्तो लाग्छ। के गर्ने होला, आज हामी बोराङसम्म पनि पुग्दैन जस्तो लाग्यो। पेट्चो भन्ने ठाउँमा बसिन्छ कि हेरौँ। Let's see. यो पुल चाहिँ हाम्रो रुबी भ्याली गाउँपालिका र खनियावास गाउँपालिका जोड्ने पुल। पारिपट्टि चाहिँ हाम्रो पेट्चो, यता अहिले म भएकोतिर चाहिँ हाम्रो चापाङचेत। यस्तो डेन्जर छ हाम्रो रुबी भ्याली। भिरै भिर, यताबाट तल हेर्नै डर लाग्ने ठाउँ छ। ओहो हो, यो चाहिँ हाम्रो सधैँ दुःख दिइराख्ने पहिरो। बर्खामा चाहिँ हाम्रो रुबी भ्यालीबाट आउन रोक्ने पहिरो यो नै हो। हावा बडा हावा चल्दैछ अहिले चाहिँ। लखेट्नु लखेट्नु, मकै फेरि भ्याउँछ। भ्याइसक्यो नि, कुद्नु कुद्नु।
हिजो पानी खासै परेन कि आएन? पऱ्यो नि, सुक्यो कि आज होइन, खतरा पऱ्यो नि, सिमसिम पऱ्यो क्या, ठुलो भल निकाले होइन, सिमसिम चाहिँ परेको।
हाम्रो पुरै टिप्परमा यात्रा झन् नि केही हुँदैन। हामी चाहिँ भर्खर यो टिप्परमा चाहिँ यता बोराङ गाउँ आइसकेको छौँ। आज बेलुका यतै बास हुन्छ। आज चाहिँ हामी यतै रुबी भ्याली होटेलमा बस्नेछौँ। थकाइ लगाएर ज्यान चाहिँ एकदम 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 एकदमै दुखिरहेको छ अहिले चाहिँ। अब चाहिँ मस्त मासु भात हान्ने अनि सुत्दिन पर्ला।